नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजनको काव्यमय अनुष्ठान यो वाह क्या राम्रो, यसमा हामी कविहरूका सिर्जना र अभिव्यक्तिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम हामी मोती जयन्तीको पूर्व सन्ध्यामा प्रस्तुत गरिरहेका छौँ भन्दा चाहिँ नै हुन्छ होला, किनकि अब आइ नै सक्यो मोती जयन्ती। प्रत्येक वर्ष भाद्र कृष्ण अमावस्याका दिन हामी मोती जयन्ती मनाउने गर्दछौँ र मोती भन्नासाथ नेपाली साहित्यको विविध आयामलाई एकदम जाजल्यमान बनाउने व्यक्तित्व र त्यसमा पनि अहिले नेपाली साहित्यलाई अलिकति दरैसँग सम्बल दिइरहेको एउटा काव्यात्मक विधा गजल। गजलको त नेपालमा नेपालीमा बीजारोपण गर्ने व्यक्तित्व नै मोतीराम भट्ट मानिन्छन्। त आज गजलमै केन्द्रित रहेर हामी केही सृजनाहरू र कुराकानीहरू गर्नेछौँ र यसमा पनि गजललाई पुनरुत्थान गर्ने सन्दर्भमा जुन व्यक्तित्वको सबभन्दा बढी कुरा आउँछ वा जसलाई पुनरुत्थानकर्ता मान्ने गरिन्छ त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। परिचय गराउँछु ज्ञानु आकर पौडेल, आदरणीय ज्ञानु आकर पौडेल। पछिल्लो समयमा भन्नाले आधुनिक कालमा नेपाली गजललाई एउटा विशेष पहिचान र प्रयोगमा ल्याउनु हुने व्यक्तित्व र उहाँसँगै गजललाई चाहिँ नि विशेष श्रृङ्गार, ओज, उचाइ, विस्तार दिनुहुने एकजना अर्का विशिष्ट गजलकार रवि प्राञ्जल। दुईजना गजलकारहरू आजभन्दा 30, 40 र त्योभन्दा पनि अगाडिका वर्षहरूमा जब नेपाली गजलको कुरा हुन्थ्यो त्यतिखेर गजलले निकै सङ्घर्ष गरिराख्नु परेको थियो, प्रत्येक ठाउँमा आफ्नो परिचय दिनु पर्थ्यो उभ्याउनलाई र त्यो ठाउँमा उहाँहरूले गजललाई मात्रै उभ्याउनु भएन, गजल सँगसँगै आफू पनि गजबसँग उभिनुभयो नेपाली साहित्यमा। त आज कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि मलाई लाग्छ ज्ञानु दाईबाट पहिला गजल नै सुनौँ।
नेपालीलाई कथा कविता भो अब यो देशको पानी।
नेपालीलाई कथा कविता भयो अब यो देशको पानी।
कविता भो अब यो देशको पानी। विदेशीलाई क्या मजा रमिता भो अब यो देशको पानी।
गजब गजब, विदेशीलाई क्या मजा।
नेपालीलाई कथा कविता भो अब यो देशको पानी। विदेशीलाई क्या मजा रमिता भो अब यो देशको पानी। लुटेकी कुनै नारीको अस्मिता भो अब यो देशको पानी। लुटेकी कुनै नारीको अस्मिता भो अब यो देशको पानी। अमूर्त कविका नबुझ्ने कविता भो अब यो देशको पानी।
शानदार, अमूर्त कविको नबुझिने कविता भयो अब यो देशको पानी।
अमूर्त कविका नबुझ्ने कविता भो अब यो देशको पानी। विदेशीलाई क्या मजा रमिता भो अब यो देशको पानी। मेलेन्सीमा अल्झेर योजना कहिले कहिले टनकपुर दुखेर। मेलिन्चीमा अल्झेर योजना कहिले कहिले टनकपुर बल दुखेर। सत्ताको खेल कहिले कहिले दलीय प्रतिष्ठा भो अब यो देशको पानी। सत्ताको खेल कहिले कहिले दलीय प्रतिष्ठा भो अब यो देशको पानी। विदेशीलाई क्या मजा रमिता भो अब यो देशको पानी।
रमिता भयो अब यो देशको पानी।
के मनसाय छ कुनै सरकारको, के मनसाय छ कुनै सरकारको थाहा छैन।
के मनसाय छ
के मनसाय छ कुनै सरकारको थाहा छैन। प्रतिपक्षलाई खेल तमासा भो अब यो देशको पानी।
प्रतिपक्षलाई खेल तमासा भयो अब यो देशको पानी।
खेल तमासा भो अब यो देशको पानी। विदेशीलाई क्या मजा रमिता भो अब यो देशको पानी।
तमासा भयो रमिता भयो।
कसले के गरे यो देशको नदीलाई, कसले के गरे यो देशको नदीलाई कता कता पुर्याए। कसले के गरे यो देशको नदीलाई कता कता पुर्याए। पवित्र थिइन्, पवित्र थिइन् प्रदूषित सरिता भो अब यो देशको पानी।
आहा,
पवित्र थिइन् प्रदूषित सरिता भो अब यो देशको पानी। विदेशीलाई क्या मजा रमिता भो अब यो देशको पानी।
रमिता भयो अब यो देशको पानी।
नेपालीलाई कथा कविता भो अब यो देशको पानी।
आहा, नेपालीलाई कथा कविता भयो, अब देशको पानी। ज्ञानु आकर दाइले यो पानीको सन्दर्भमा थुप्रैलाई पानी पानी पार्ने प्रयास गर्नुभयो। पानी पानी हुँदैनन्, हुन छोडिसकेका छन्, त्यसले गर्दा मात्रै, नत्र त्यसका लागि त यो पर्याप्त छ। यो पानीसँग अलिकति एउटा यस्तै यस्तै व्यक्तिले पानीलाई तैपनि महिमा मण्डन गरिरहेकै छन्। त्यो अर्कै किसिमको साधना, अर्कै किसिमको निरन्तर अभ्यास, समर्पण, डुबाई, र जब त्यो डुबाईले केही लेखिन्छ त्यो विशिष्ट हुन पुग्छ। अनि मैले केही शब्दहरू जोडेको थिएँ, पानीको सन्दर्भ आयो। पानीले पानीमा नाम लेख्छ पागल छ, पानीले पानीमा नाम लेख्छ पागल छ, प्रेम गर्छ तर इन्तकाम लेख्छ पागल छ, पानीले पानीमा नाम लेख्छ पागल छ।
वाह वाह
पण्डितले पढ्नु, पण्डितले पढ्नु, पण्डितले पढ्नु,
वाह, आहा, क्या बात।
पण्डितले पढ्नु कुरान भनी हौस्याउँछ, पण्डितले पढ्नु कुरान भनी हौस्याउँछ, मुल्लाको छातीमा राम लेख्छ पागल छ, मुल्लाको छातीमा राम लेख्छ पागल छ।
वाह वाह, आहा आहा,
हेर्दा फकीर त्यो प्रदीप गिरी जस्तो छ।
आहा,
नेपालमा चेतनाको आफ्नै किसिमको उज्यालो छर्ने व्यक्तित्व प्रदीप गिरी, भर्खरै उहाँको स्मृति दिवस पनि सम्पन्न भएको छ, उहाँलाई समर्पित। हेर्दा फकीर त्यो प्रदीप गिरी जस्तो छ, कुरा गर्छ खास तर आम लेख्छ पागल छ, पानीले पानीमा नाम लेख्छ पागल छ।
आहा आहा।
ती यस्तै यस्तै पागलहरूलाई समर्पित यी शेरहरू ज्ञानु दाइले आउन साथ भन्नुभयो, आवाज बसेको छ, तर यो पानीको गजलले मलाई लाग्छ गजललाई कति उठाउनु भएको छ, सिङ्गो गजललाई उठाउनु भएको छ, त्यो आवाज बस्दैमा केही लाग्दैन, चलिरहन्छ।
हजुर,
अब आदरणीय रवि प्राञ्जल, एउटा गजल पहिला सुनौ।
पानीकै कुरा भइहाल्यो, एउटा पानीकै सानो एउटा शेर मात्रै सुनाउँछु, स्वतन्त्र शेर।
हजुर।
हिजो रुझ्दा तिमी थियौ, हिजो रुझ्दा तिमी थियौ, आज एक्लै रुझेको छु। हिजो रुझ्दा तिमी थियौ, आज एक्लै रुझेको छु। हिजो मेघको बर्सात थियो, आज यादको बर्सात छ।
क्या बात, शानदार।
पहाड तराई पहिचान लाग्छ, पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
हिमाल मेरै सिरान लाग्छ।
पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। शिखर पुगेसी जमिन भुल्छन्, शिखर पुगेसी जमिन भुल्छन्, नेता मलाई बेइमान लाग्छ।
आ आ
तर सबै नेता चाहिँ होइनन् है फेरि। शिखर पुगेसी जमिन भुल्छन्, नेता मलाई बेइमान लाग्छ। पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। गीता त्रिपिटक कुरान सारा, गीता त्रिपिटक कुरान सारा, गीता त्रिपिटक कुरान सारा, मलाई दर्शन समान लाग्छ,
कस्तो शानदार, शानदार, गजब।
राम्रो।
मलाई दर्शन समान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
समान लाग्छ सिरान।
पिएछु कस्तो नसा अनौठो, ज्ञान पिएछु कस्तो नसा अनौठो, पिएछु कस्तो नसा अनौठो, म पिउँछु राति बिहान लाग्छ,
गजब। म पिउँछु राति बिहान लाग्छ।
पिउँछु राति बिहान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। अन्तिम शेरमा आएँ मक्तामा। चिता नजिकै बसेर सोच्नु, चिता नजिकै बसेर सोच्नु, चिता नजिकै बसेर सोच्नु, संसार आखिर बिरान लाग्छ,
आहा,
पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
सिरान लाग्छ। ज्ञानु दाइ, अब नेपालीमा गजलको पुनर्जागरणमा जुन नाउँ आउँछ, जुन ऐतिहासिक यथार्थ हो, त्यो चाहिँ नि ज्ञानु आकर पौडेल। अनि के सोचेर चाहिँ नि यो सुनसान एउटा वातावरण थियो होला नि त, गजल त छँदै थिएन, गजलै लेख्नुपर्छ भनेर केले प्रेरित गर्यो दाइलाई?
अब हेर्नुहोस्, म तराईमा बसेको मान्छे, त्यो पनि उत्तर प्रदेशको बोर्डरमा,
कहाँ, कुन ठाउँ दाइ?
मोहना कैलाली
ए कैलाली, हजुर।
बिचमा, हाम्रो बिचमा चाहिँ नि भारत र नेपाल मोहना नदी थियो। हामीलाई सिनेमा हेर्न जान पनि कि त लखनऊ जानु पर्थ्यो कि मैलानी कि पलिया कला। र म त मुजरा पनि हेर्न जान्थेँ लखनऊमा, रहर लागेर।
ए अँ हजुर।
र हिन्दीमा त्यो गजलहरू सुन्दा सिनेमामा पनि पढ्दा त नि अब उर्दू गजल त पढ्नलाई हामीलाई गाह्रो हुन्थ्यो, फुटनोट हेर्नु पर्थ्यो, डिक्सनरी पाइन्थेन। अब सबै वर्डको चाहिँ नि त्यो अक्षर बुझ्दैन त, सबै वर्डको तल फुटनोट पनि सबै दिएको हुँदैन।
हजुर।
अनि मैले विचार गरेँ, जब अब भारतमा त्यो कव्वाली भन्ने एक प्रकार निकै प्रचलित, अहिले हरायो त्यो लगभग, त्यो हिन्दू धर्मावलम्बीमा त्यो चलन लगभग हरायो, तर मुसलमानमा अझ पनि छ, मुसलमानी सम्प्रदायमा त्यही कव्वालीसँग मिल्दो जुल्दो हाम्रो लोक दोहोरी र जुवारी आफ्नै माटो, आफ्नै संस्कृति, आफ्नै परम्परामा त्यसरी भिज्छ, त्यो केही फरक छैन।
हजुर।
मैले कव्वाली पनि लेखेको छु, छापिया पनि छ, एउटा पत्रिकामा मधुपर्क लगायत पत्रिकामा छापिया पनि छ।
हो।
तर त्यो कव्वाली चलेन, जति गजल चल्यो, जसरी गजलले मान्छेलाई आकर्षित गर्यो, त्यसै गरी हाम्रो गजललाई पनि नेपाली माटो, नेपाली भारतेन्दु हरिश्चन्द्रले जब चाहिँ उर्दू गजललाई हिन्दीकरण गर्न सक्छ भने हामीले नेपालीकरण किन गर्न सक्ने?
हजुर। किन गर्नु?
अब हामी हाम्रा त्यहाँदेखि दाजुभाइ साथीभाइहरूले अमेरिकाबाट त्यहाँदेखि भगाएर अथवा बिहा गरेर त्यहाँदेखि विदेशी केटी ल्याउँछन् विभिन्न देशबाट, त्यसले हाम्रो घरको माटो, हाम्रो घरको संस्कार हुन्छ आफ्नो ढाल्छ भने नेपाली गजलले नेपाली चाहिँ भाषा, नेपाली जनजीवन, नेपाली परम्परा, नेपाली कल्चरमा किन नभिज्ने? त्यो कता कता त्यही बेला मलाई लागेको थियो। र त्यसमा चाहिँ नि मलाई चाहिँ अब त यो जोखिमको काम थियो। अनि मलाई चाहिँ प्रभावित पारेको सबभन्दा शमशेर बहादुर सिंह, उहाँ बडा राम्रो गजल हो।
हजुर।
दुष्यन्त कुमारले त त्यसलाई एउटा नयाँ आयाम दियो हो। त्यो बेलामा राम्रो हिन्दीमा, विशुद्ध हिन्दीमा उर्दू शब्द नघुसाइकन गजल लेख्ने त्रिलोचन शास्त्री, शमशेर बहादुर सिंह, गया प्रसाद स्नेही, दुष्यन्त कुमार र बलवीर सिंह रङ।
अनि त्यो चाहिँ नि त्यतिखेरै पढेर चाहिँ नि त्यसमा चाहिँ नि दाइ चाहिँ उसमा आउनुभएको थियो।
त्यतिखेर मैले पढेपछि अब म पनि अब यसले नेपालीमा म लिएर आउँछु भनेर लेखेँ। अब रूपरेखामा मेरो तर यहाँ बाहिर के कसरी चर्चामा आयो भने त्यो 3 शेरको गजल चाहिँ नि मात्रै छ, तर मधु त्यो रूपरेखामै
ए
त्यही वर्ष 4वटा गजल छापिएको छ। अरू अरू गजल चर्चा हुँदैन, 4 शेरको 5 शेरको गजल चर्चा हुँदैन, त्यो 3 शेरको मात्रै उल्लेख गर्छ।
दाइकै चारवटा गजल चाहिँ नि प्रकाशित भएका छन्।
रूपरेखामा छापिएको छ उत्तम कुमार हुँदा।
सम्झिनुहुन्छ त्यो एक शेर सम्झिनुहुन्छ त्यसको?
अब त बुढेसकाल लाग्यो, त्यति सम्झेर ल्याउनु पर्ने, मैले किताब ल्याउनु पर्ने रहेछ, त्यो
कुनैको त्यो सुरुवातको सम्झिराख्नु? ठिक छ।
ल्याउनु पर्ने रहेछ। एउटा अर्को आउँछ, सधैँ सोध्थेँ जीवन यो कतै फ्याँक्नु पर्ला, केही नलाग्यो भोलि आत्महत्या गर्नु पर्ला।
हजुर।
त्यो मेरो त्यो बेलामा फ्रस्ट्रेसनमा थिएँ, डिप्रेसनमा थिएँ
ए ए
विसङ्गति धेरै आउँथ्यो उहाँको गजलहरूमा।
त्यो बेलामा।
म आर्मीमा थिएँ नि त, आर्मीबाट भर्खर भर्खर चाहिँ नि
ए अनि आर्मीमा भएका मान्छे फ्रस्ट्रेसन आउने झन्।
अब त्यही त कारण, त्यो लामो कथा छ यो, यहाँ चाहिँ नि यो सन्दर्भ बाहिर जान्छ त्यो कुरा, त्यसको लामो कथा त्यो अब कान्तिपुरको कोसेलीमा 2 पेजमा पुरा स्टोरी आएको छ यस विषयमा।
हजुर, त्यो कथा फेरि अरू दिन। अनि एउटा नि दाइले अब त्यो शमशेर बहादुर सिंह अन्यान्य गजलकारहरूको, हिन्दी गजलकारहरूको कुरा गर्नुभयो, त्यतिखेर दाइले नेपालीमा लेख्दा यो जानकारी थियो यसरी मोतीराम भट्टले नेपालीमा गजल लेखिसकेका छन्, भीमनिधि तिवारी, उपेन्द्र बहादुर जिगर आदि इत्यादिले लेखिसक्नु भएको छ भन्ने चाहिँ जानकारी थियो?
होइन, मैले त्यो होइन जानकारी हेर्नु, त्यो जानेर त आफूलाई सच्याउने हो, लेख्ने भनेकै नजानेर।
हो हो,
मैले चाहिँ सिकुला जानुला भनेर त म कहिले पनि लेख्न सक्दिनँ। पौडी खेल्ने मान्छेले त हाम फाल्नुपर्छ, अर्काले खेले हेरेर हुन्छ।
एकदम पक्कै पनि हो।
त मैले लेखेँ, जानी नजानी लेखेँ। पहिलो गजल 6 शेरको अभिव्यक्तिमा 2035 साल असारको अङ्कमा छापिएको छ।
पहिलो गजल जुन लेख्नु भएको थियो।
तर त्यसमा केही त्रुटिहरू पनि छ। काफिया चाहिँ एकदम विचलन आएको छ काफियामा, काफिया सबैमा छ तर आंशिक काफियामा छ।
हजुर।
तर यहाँ के पर्यो भने आंशिक काफियामा लेख्नु हुँदैन भन्ने होइन। उर्दू र फारसीमा पनि के चलन छ भने यदि काफिया बिगार्नु छ भने मतलामै बिगार्ने, मतलामा पूर्ण काफिया छ भने बाँकी शेरमा आंशिक काफिया प्रयोग गर्न पाइँदैन।
ए अपूर्ण मिल्दैन, पाइँदैन।
त्यो चाहिँ नि मैले बुझेको थिएँ र मैले त्यो मतलामै त काफिया बिगारेँ, विचलनमा ल्याएँ, बाँकी शेर त मैले विचलन भयो। त्यो छ, त्यो नियमै छ। गजलको नियम मात्रै होइन, उपनियम पनि हुन्छ। र नियमले मात्रै हुँदैन, नदी र साहित्यको कहिले सोझो गतिमा बग्दैन,
आहा, नदी र साहित्य कहिल्यै सोझो गतिमा पुग्दैन।
कहिले सोझो नदीले बाटो पाएन भने कटान भत्काएर झिस्को भत्काएर अगाडि बढ्छ।
शानदार।
कसैले बाटो छिक्यो भने त्यो पत्थरलाई पनि नागेर जान्छ नदी।
गजब गजब। सके नाक छ भने पनि फुटालेर पनि जान्छ।
हामीले घर बनाउँछौँ नि, हामीले घर बनाउँछौँ, घर बनाउँदाखेरि यही टाइल राख्दा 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 त कुनामा, त्यो कुनामा पुग्यो भने फुटाल्नु पर्ने हुन्छ,
हो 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 हो।
न त त्यो टाइल बनाउन गाह्रो पनि राम्रोसँग लाग्दैन। त हामी कस्तो भइदियौँ भने नेपाली गजल सुरुमा होइन, सुरुमा त हामीले सङ्घर्ष गरायौँ। उहाँले होस्टे उहाँहरू सबै मिलेर हामी कतिजना थिए र मुस्किलले औँला गर्ने दुई हातमा पनि थिएन। तपाईँ, लदन रावल, बुन राणा, मनु बजाकी, अब लेख्ने छोडे एक दुईजना त्यो बेग्लै, अब त्यो छोडिसकेको त प्रसङ्ग नलिएर आउँ।
सही।
त्यो अवस्थामा हामीले त सङ्घर्ष अहिले त के छ भने यति अवसर छ, यति मन छ। अब के भयो अहिले त कस्तो छ भने त्यस्तो लाभान्वित हुने क्षमतै देखिन भयो अहिलेको। अहिले त त्यस्तो अवसर त्यस्तो मन पाएको भए त हामीहरूले
लाभ लिन सक्ने अवस्था जति पनि छ त्यो क्षमताको चाहिँ कमी देख्नु दाइले।
हामी अहिलेको मान्छेले अवसर मञ्चबाट लाभान्वित हुन जानेन।
हजुर।
हामीले सङ्घर्ष गरेर हामीसँग साधना थियो। अहिलेको मान्छेसँग साधन छ, साधना छैन। हामीसँग त नि साधन, हाम्रो पालामा न साधन थियो त न अवसर थियो, तर हामीसँग आँट थियो, हिम्मत थियो, अगाडि बढ्यौँ।
हुन्छ दाइ, त्यही अगाडि बढेको क्रममा अब एउटा फेरि गजलका साथ अगाडि बढौँ।
तिमीलाई भेट्न आए पनि, तिमीलाई भेट्न आए पनि, आएर फेरि पछुताए पनि,
आहा आहा,
तिमीलाई भेट्न आए पनि, आएर फेरि पछुताए पनि, कसैसित सधैँ भेटौँ भेटौँ जस्तो, कसैसित सधैँ भेटौँ भेटौँ जस्तो, कसैसित म अघाएँ पनि,
आएर फेरि पछुताए पनि। आह, कसैसित सधैँ भेटु भेटु जस्तो, कसैसित म अघाएँ पनि
कसैसित सधैँ भेटौँ भेटौँ जस्तो, कसैसित म अघाएँ पनि, तिमीलाई भेट्न आए पनि, कुनै दिन राखे मान तिम्रो, कुनै दिन राखे मान तिम्रो, कुनै दिन होस गुमाए पनि,
आए पनि। आहा, शानदार।
कुनै दिन होस गुमाए पनि, तिमीलाई भेट्न आए पनि, आएर फेरि पछुताए पनि, विपनीमा दियौ तिमीले जति पीडा, विपनीमा दियौ तिमीले जति पीडा, सपनीमा त्यति सताए पनि, सपनीमा त्यति सताए पनि, आश थिएन आगमनको तिम्रो, आश थिएन आगमनको तिम्रो, प्रतीक्षामा दिल बहलाए पनि, प्रतीक्षामा दिल बहलाए पनि, तिमीलाई भेट्न आए पनि।
आगमनको तिम्रो।
यो मेरो वास्तवमा यो सिकारु अवस्थामै लेखेको हो।
अनि एकजना साथीहरूले अब त्यो छाप्नुपर्छ, किन पाठकले यस्तै कमजोरीबाट उसले आत्मनिरीक्षण गर्छ, आत्मा त्यसलाई चाहिँ नि परीक्षण गर्न हुन्छ, छापे हुन्छ भनेर अनि मैले छाप्या हो।
शानदार है, शानदार। अब फेरि हाम्रो रवि सरतिर आउँ। कुरा अनेक हुन सक्छन्, तर एउटा गजलको कुरा गर्दै जाँदा त्यतिखेर भन्नुहुन्थ्यो अलिकति कोही संरचनामा भएका कोही नभएका आदि इत्यादि त्यतिखेरैदेखि कुरा आइरहेको थियो। त्यो प्रश्न त अहिलेसम्म पनि यथावत आइरहेछ नि। अहिले त झन्झन झन्झन चर्को चर्को भइरहेछ। हिजोको दिनमा जसले चाहिँ नि होइन ल है गजलको संरचनाभित्र बसेर लेखिरहेछ भनेर भनिन्थ्यो, अब ती अब संरचना बाहिर पर्न थालेछन्। यो अवस्थालाई के भन्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
यो भनेको चाहिँ मलाई के लाग्छ भने अब यसलाई विवाद सम्झ्यो भने विवाद भयो, तर विवाद गर्नुपर्ने कुरो होइन यो, होइन, स्पष्ट छ।
होइन यो।
अब कसैलाई विवाद मन परेर विवाद पनि गर्छन्, वास्तवमा बहस हो यो, बहस त भइराख्नुपर्छ। बहस हुँदाखेरि अब मैले गरेकै ठिक मलाई लाग्ला, उहाँले गरेको ठिक उहाँलाई लाग्ला, तपाईँले गरेको कुरा तपाईँलाई ठिक लाग्ला, तर हाम्रो आफ्नो आफ्नो कमजोरी हुनसक्छ। एकले अर्कालाई सम्मान गर्दै बुझेर हामीले चाहिँ हामी आफू फेरि सच्चिँदै पनि जानुपर्ने हुन्छ नि। कतिपय अवस्थामा हामी आफू पनि कमजोर भएर आउन सक्छौँ, नबुझे आउन सक्छौँ, पण यसरी चाहिँ कसैले पनि बुझेन, यसरी चाहिँ कसैले पनि सोचेन जस्तो लाग्छ मलाई। मैले जे भनिरहेको छु यही मात्र ठिक, यो किसिमको स्थिति भएको छ। यहाँले भन्न खोज्नु भएको भित्री आशय लगभग यही हो। र खासमा यसमा पनि के मलाई लाग्छ भने यहाँले भन्न खोज्नुभएको कुरो यो संरचनाभित्र अन्य कुरा र काफिया रदिफ आदिका कुराका समस्या होइनन्, यो चाहिँ लयसित जोडिएको कुरा यहाँले भन्नुभएको होइन। मलाई लाग्छ यो पनि विवाद नगर्नुपर्ने कुरा जस्तो लाग्छ, किनभने आरम्भमा त बहरमा लेखियो, पिङ्गल छन्दमा लेखियो, मोतीराम भट्टले त्यसरी प्रवेश गरे, सही हो। र त्योभन्दा अगाडि चाहिँ हामीले उर्दूको इतिहास हेऱ्यौँ भने पनि सुरुदेखि नै सङ्गीतसँग जोडेर आएको, लयसँग जोडेर आएको छ। यसको अर्थ गजललाई लय चाहिन्छ होइन। तर अब त्यो लय चाहिन्छ, त्यो लयका त विभिन्न प्रकार हुन्छन् नि त, त्यसका विभिन्न प्रकार हुन्छन्, कसैले कसरी लय बनाउँछ।
हो।
फारसीहरूले आफ्नो एउटा लय बनाए, त्यसलाई बहर भनियो। जस्तो पिङ्गलको चाहिँ पिङ्गलको छन्दसँग पनि कतिवटा बहरहरू मिल्न खोज्छन् र हाम्रो आफ्नै स्वनिर्मित कतिपय लयहरू पनि छन्। लयमा चाहिँ आउनु पर्यो होइन, लयमा लेखिनु पर्यो। लयमा आएको छ भनेदेखि त्यसमा विवाद गर्नुपर्ने कुरा म देख्दिनँ। त्यसो त दिल्लीमा जन्मिएर पछि अमेरिकामा इमिग्रेन्ट भएका शाहिद आगा अली, जो 1949मा जन्मेर 2001 सन् 2001मा जसको निधन भयो, उहाँले प्रशस्त गजलहरू लेख्नु भएको छ। इन्डियन अमेरिकन पोइट भन्छन् उहाँलाई। उहाँका कृति केही चिजहरू मैले पढेँ। अब म आफू अङ्ग्रेजीको विद्यार्थी अथवा अङ्ग्रेजीको पाठक, साहित्यका अन्वेषक अथवा विश्लेषक नभए उनीहरूले म व्याख्या गर्न त सक्दिनँ, तर त्यसमा पढ्दाखेरि सामान्य किसिमले चाहिँ उहाँका शेरहरू हेऱ्यो भने त्यसमा एक प्रकारको लय त्यसमा पनि छ। उहाँले पनि त्यो एउटा लय निर्वाह गरेर लेख्नु भएको होला। भनेपछि लय चाहिँ चाहिँदो रहेछ। भनेपछि गजलले त्यतिसम्म विकास गरिसकेको रहेछ है भन्ने प्रसङ्ग पनि ल्याएँ है मैले यो कुरा गर्दा। त्यो लयभित्र बाँधिएर हामीले गजल लेख्छौँ भने त्यसमा अब अरू भन्नु केही छैन।
जे होस्, एउटा सकारात्मक कुरा चाहिँ के पनि आयो भने जे जति कुराहरू भइरहेका छन् ती विवाद होइनन्, बहस हुन् र त्यो गजलको बाटोलाई निरन्तर फराकिलो र सुगम र दूरगामी बनाउँदै लाने चाहिँ नि एउटा उपक्रम हो भनेर भन्न सकिएला होइन।
बस अवश्य। हजुर हजुर।
एउटा गजल जाओस् फेरि।
फुल झैँ वासना, फुल झैँ वासना छर्नु पो जिन्दगी, फुल झैँ वासना छर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी।
वाह वाह, गर्नु पो जिन्दगी।
मातमा लट्ठिँदै, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, मातमा लट्ठिँदै मर्छ जो मूर्ख हो, हो समय सानले मर्नु पो जिन्दगी, हो समय सानले मर्नु पो जिन्दगी, फूल झैँ वासना छर्नु पो जिन्दगी।
मूर्ख हो, आह, शानदार शानदार, गजब। मर्नु पो जिन्दगी, छर्नु पो जिन्दगी,
जिन्दगी भास हो, जिन्दगी भास हो, जिन्दगी धाप हो, जिन्दगी भास हो, जिन्दगी धाप हो, यत्नले धाप त्यो तर्नु पो जिन्दगी, फूल झैँ वासना छर्नु पो जिन्दगी।
भास हो जिन्दगी, छर्नु पो जिन्दगी।
अर्धरित्तो घडा, अर्धरित्तो घडा भर्नु के जिन्दगी, अर्धरित्तो घडा भर्नु के जिन्दगी, अर्धरित्तो घडा भर्नु के जिन्दगी, पूर्ण रित्तो घडा भर्नु पो जिन्दगी, पूर्ण रित्तो घडा भर्नु पो जिन्दगी, फूल झैँ वासना छर्नु पो जिन्दगी।
आहा आहा आहा, शानदार। भर्नु पो जिन्दगी, छर्नु पो जिन्दगी।
अन्तिम शेरमा आएँ, अन्तिम मक्तामा। खै कहाँ रोकियो, खै कहाँ रोकियो, खै कहाँ रोकियो आँसुको मूल यो, खै कहाँ रोकियो आँसुको मूल यो, खै कहाँ रोकियो आँसुको मूल यो, आँसुमै चढ्नु र झर्नु पो जिन्दगी, फूल झैँ वासना छर्नु पो जिन्दगी, गर्वले वन्दना गर्नु पो जिन्दगी।
जिन्दगी, आहा, छर्नु पो जिन्दगी, जिन्दगी। गजल पनि वास्तवमा एउटा उत्कर्ष प्राप्त गर्छ, सार्थकता प्राप्त गर्छ। आखिर कविताको एउटा विशिष्ट अब विधै भन्छन्, विधा त अब भन्ने नभन्ने होइन, काव्य विधा त हो नै होइन।
हैन, अब काव्य विधा नै हो। हजुर,
र यो उहाँको प्रस्तुति पनि त्यत्तिकै लयात्मक र कतिपय गीत गजलको सङ्गीत पनि दिनुभएको थियो, दिनुभएको छ।
अलिअलि यसो रहर गर्थेँ कुनै समयमा।
अनि अचेल चाहिँ सङ्गीत त्यति गरेर राख्नु भएको छैन।
होइन, अब यो के छ भने यो प्रसङ्ग उठाइहाल्नुभयो, धेरै अघिको कुरा हो यो, 50को दशकतिरै हो मुन दाईको।
हजुर।
किनभने प्रसङ्ग गर्दा सुरुमा हामी दुई तिनजनाको नाम लियौँ नि, त्यसपछि त फेरि बुन दाई त आइहाल्नुभयो।
हजुर।
त्यो क्रममा हाम्रो 45-40 सालसम्म त त्यो हाम्रो समकालीन साहित्य निस्किने, के अरे समकालीन गजल निस्किने बेलासम्म त उहाँको त गजलहरू हामीले पढ्न थालिसकेका हो।
हजुर।
उहाँको प्रशस्त गजलहरू पत्र पत्रिकामा आउँथे, त्यो कृतिमा पनि परेको छ। त्यसपछि उहाँका केही गजलहरू, मनु दाईको गजल, ललिजन रावलको गजल र मेरो आफ्नै गजल, 4-5वटा गजल चाहिँ एउटा जस्तो त्यो बेलामा कुनै समय तपाईँ हामी पनि सहकार्य गरेर बसन्तजी कहाँ कता पुगेका पनि थियौँ, हामी गर्थ्यौँ नि सङ्गीतमा पनि आओस् केही गजलहरू भनेर, होइन।
हो हो, बसन्त खड्का।
अनि त्यो क्रममा चाहिँ मैले चाहिँ 4-5वटा गजलहरू छानेर राखेको थिएँ र त्यसमा केही कम्पोज गरेर अब गरौँ, अब के गर्न सकिन्छ कि भनेर गरेको हो। गर्दाखेरि कोही रेकर्ड भए, ललिजनजीको केही रेकर्ड भयो, मेरो रेकर्ड भयो, 3-4वटा चाहिँ मैले गरेँ।
हजुर।
पछि चाहिँ म यसमा अलिक अझै पनि म काँचो छु भनेर मैले चाहिँ छोडेको हुँ। वास्तवमा अध्ययन त
जस गजल एउटा गेय विधा हो, गायनमा पनि आउनुपर्छ, नेपाली गजल पनि आउनुपर्छ भन्ने एउटा, हजुर,
अवश्य भन्ने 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 प्रयास भनौँ, त्यसलाई सत्प्रयास भनौँ अथवा के भनौँ, कोसिस चाहिँ मैले गरेको हो।
त्यही नै थियो। र अहिले त अलिकति राम्रै अवस्था छ गायनको पनि, गजल चाहिँ नि गजल जस्तै पाराले पनि आउन थालेछ।
हजुर, बनेको छ, आएको छ।
चाहे हाम्रो अब तिलक सिंह पेलाले त एउटा कीर्तिमान नै स्थापित गर्नुभयो होइन, अनि हाम्रो राज सिग्देलहरू होइन, उहाँहरूले राम्रो गरेर राख्नु भएको छ।
हजुर, म एकदमै राम्रो गरिसक्नुभयो। हजुर, राज सिंहले गरिराख्नु भएको छ। हजुर, आइराखेका छन् अरू पनि।
अरू अरू कतिपय थुप्रै हुनुहुन्छ जसले चाहिँ नि गजललाई चाहिँ नि नेपाली गजलको रूपमा चाहिँ नि स्थापित गरेर राख्नु भएको छ।
हजुर, अवश्य
मलाई लाग्छ कुनै दिन यस्तो पनि समय आउला कि यो प्रेक्षालयमा बसेर हामी चाहिँ नि गजल गायनको कार्यक्रम पनि राखौँला गजलकै सन्दर्भमा, त्यो पनि आउला।
अवश्य, आशा गरौँ।
हजुर, अब फेरि ज्ञानु दाई, अब हामी उत्तरार्धमा पनि आइसकेका छौँ आजको कार्यक्रममा र मोतीराम भट्टलाई गजलको सन्दर्भमा सम्झिनु पर्दा वा नेपाली साहित्यकै सन्दर्भमा पनि सम्झिनु पर्दा, आज के भने गजलका यहाँ महारथीहरू हुनुहुन्छ, त्यो हिसाबले गजलकै चस्माले चाहिँ नि मोतीरामलाई हेरौँ, के कस्तो देखिन्छ उहाँको योगदान आजको दिनमा सम्झिनु पर्दा कसरी सम्झिने?
अब मोतीराम भट्ट पहिले हामी युवा कवि भन्ने गर्थ्यौँ। रमा शर्माको एउटा संस्था छ, नेपाली साहित्य परिषद, जहिले पनि उहाँलाई युवा कवि मोतीराम भट्टको पनि त्यहाँ अगाडि राखेका हुन्छन्।
हजुर।
अनि रमा शर्मालाई म पनि भन्थेँ, उहाँलाई जसले भानुभक्तलाई आदि कवि बनाए, भानुभक्तको रामायण जुन छ त्यो संजोगले मोतीराम भट्टको हातमा परेको हो।
हजुर।
अहिलेको जमाना भए अब एक दुईजना एकाडेमीमा त्यो घटना पनि घटेको छ। एकजना नाम चलेको साहित्यकारको पाण्डुलिपि गायब, आफ्नो नाममा छापियो संस्कृतिको विषयमा कल छापिए पनि।
छापी पनि सकियो।
त्यो अहिलेको अब त्यस्तो अवस्थामा त्यो गरेको भए के हुन्थ्यो, तर अहिलेको जमानाको त मोतीराम भट्ट थिएन, माध्यमिक युगको थियो।
गजब।
र उहाँले आदि कवि बनाइदिने मान्छेलाई हामीले मोतीराम भट्टलाई आदि गजलकार किन नमान्ने, यसरी हेरिरहेको छु मैले। अर्को कुरो उहाँबाट उहाँले
मान्नेसम्म त मानिएकै छ, त्यो उपाधि नै किन नदिने भन्ने दाइको त्यो प्रश्न हुन सक्ला।
अनि अब अर्को कुरो मोतीराम भट्टको कुरा के पनि आइसकेको छ भने बनारसमा म पनि धेरै बसेको छु।
मान्नेमा त कहीँ संशय छैन नि त। हजुर।
बनारसमा अब म कैलालीबाट चाहिँ कहिले नेपाल आउँदाखेरि यसो घुमेर म बनारस भएर पनि आउँथेँ, मामासँग दाइसँग भाउहरूसँग।
हजुर।
अनि त्यहाँ मोतीराम भट्टको बारेमा त्यो यसो कुरा आउँदाखेरि कसरी अल्पायुमा भएर जानुभयो त भन्दाखेरि धेरै कुरामा जान्न फेरि म उहाँको हाम्रो आराध्य देव नै जस्तो पनि हो मोतीराम भट्ट। त्यहाँ दालमण्डीमा उहाँ जानुहुन्थ्यो अरे, दालमण्डीमा नजानु भएको भए उहाँलाई त्यो एउटा खास एउटा त्यस्तो रोग नलागेको भए हामी धेरै गजल पढ्न पाउँथ्यौँ उहाँको। भारत कस्तो संजोगहरू, जसले भारतमा हिन्दी गजलको आन्दोलन सुरु गर्यो उहाँ 33 वर्ष मात्रै बाँच्नुभयो, भारतेन्दु हरिश्चन्द्र। जसले नेपालीमा गजलको सूत्रपात गर्नुभयो उहाँ पनि 32 वर्ष मात्रै बाँच्नुभयो। त्यो दुइटैको जीवनशैली उस्तै थियो, स्त्री लम्पट, दुवै कम त्यही उमेरमा जानुभयो
नयाँ कुरा उठाउनुभयो।
एकदम।
मोतीराम भट्ट।
अब मलाई लाग्छ यस विषयमा पनि मान्छेले केही छैन आधारहरू प्राप्त गर्लान्। अब यसलाई लम्पट भन्ने कि के भन्ने, अर्का एकजना साहित्यकार हिन्दी र मैथिलीका निकै नाम चलेका राजकमल चौधरी, उनको लेखकीय उचाइ निकै माथि छ, तर त्यो मामलामा उनी खुला पनि थिए।
अनि मैले भन्न खोजेको के हो, त्यो आइसकेको छ, प्रकाशमा पनि आइसकेको छ।
हो।
अब त्यसै गरी चाहिँ नि अब हामीहरूले अब नेपाली गजलमा अहिलेको समस्या के छ भने विकास भयो, निश्चित रूपले विकास भयो। त्यो बेलामा हाम्रो समयमा यति थोरै मान्छे थियो र गजल यहाँसम्म आइपुग्यो। अहिले कसैलाई गजल सिकाइरहनु पर्दैन। मोतीराम भट्टले त अब सुक्ति सिन्दुर निकाल्नु हो, त्यसले पनि मान्छेलाई धेरै नगरे होइन, तर त्यो जफत भयो। चन्द्र शमशेरले त्यो जफत मात्रै दण्डित पनि गर्यो, त्यसमा सिँगारी गजल लेख्ने, त्यो पनि 24 सालमा चाहिँ छापियो र पनि गजल गतिशील भएको थिएन। कारण किन त भने मोतीराम भट्टमा हामी भन्ने भावना थियो र नरदेव पाण्डे ककसलाई चाहिँ सङ्गठित गरेर गजललाई जोगाउनु भयो। तर शम्भु प्रसाद ढुङ्गेलको त 498वटा गजल लेख्नु भएको छ, किताबै छापिया त शम्भुका गजल भनेर मदन पुरस्कार गुठीबाट छ। शम्भुका कविता छुट्टै छ, शम्भुका पद्य कविता छुट्टै छ, तर उहाँको चाहिँ जन्मजयन्ती हामी किन नमनाउने? शम्भु प्रसाद ढुङ्गेलको, विनीत तिवारीको किन नमनाउने, उपेन्द्र बहादुर जिगर किन नमनाउने भन्ने कुरा कसरी बुझ्दाखेरि चाहिँ के भने जसमा म भन्ने भावना छ त्यो मान्छे हराउँदो रहेछ, जसमा हामी भन्ने भावना छ त्यो मान्छे साहित्यमा बाँच्दो रहेछ। अहिले हाम्रा त्यो पुस्ताका सशक्त कविहरू 5 वर्ष अघि जसको भूमिका मैले शक्तिशाली गजलकार भनेको अहिले किन हरायो भने उसले के बिर्स्यो भने यो मुलुकमा गजल लेख्ने म मात्रै होइन, पहिले पनि थिएँ, अहिले पनि छ र भविष्यमा पनि देखिन्छ भने बिर्स्यो। र मान्छेको औकात हुन्छ 500 वाटको बिजुलीको, अहङ्कार हुन्छ 5000को, फ्युज गयो।
फ्युज गयो।
हाम्रो धेरै गजलकारहरूको फ्युज गएको अवस्था छ।
त जो चाहिँ फ्युज जान सक्दैन ऊ मोतीराम हुन्छ, होइन?
नत्र यो गजल धेरै अगाडि हुन्थ्यो। हामी हिन्दी गजलकार थियौँ, कुन जोडेर चाहिँ गजल सुनाउनु पर्ने अवस्थामा हामी आइसकेको थियौँ।
एकदम एकदमै महत्त्वपूर्ण।
हेर्नु, हाम्रो युनेस्को चाहिँ एउटा उनीहरूको के भन्छ, उनीहरूको घोषणापत्रमा साहित्य विविधतापूर्ण हुनुपर्छ।
हजुर।
अनि गजललाई चाहिँ ट्रेन रेलको लिकमा जस्तो एउटै लिकमा हिँडाइराख्ने सबै ट्रेनलाई, त्यो ब्यारेक हो र गजल, आर्मीको ब्यारेक र पुलिसको ब्यारेक त्यो एकै नासको, एउटै रङको, एउटै ढङ्गको, एउटै साइजको, त्यो विविधतापूर्ण हुनुपर्छ।
र बडो गजब अघि नै भनिसक्नु भएको थियो, नदी र साहित्य चाहिँ नि एकनासले एउटा निश्चित दिशामा निश्चित वेगले जाँदैनन्।
गजललाई विविधतापूर्ण हुनुपर्छ, त्यो विविधतापूर्ण हुनुपर्छ साहित्य। तर गजलमा अहिले विविधतापूर्ण देखिएको छ, तर धेरैलाई पचेको छैन त्यो। तर त्यो नियोजित प्रचार हो। अहिले कस्तो मान्छेको मनोवृत्ति छ भने जुन कुरा जुन ठाउँमा त आफूमा छैन त्यो हिंताबोध लुकाउनुको लागि सजिलो माध्यम के छ भने त्यसलाई गाली गर।
बस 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 बस,
मोहन कोइरालाको गालीमा मैले थप्पड हिर्काइदिएँ भने ऊ ज्ञानीले थप्पड हिर्कायो भोलि चर्चा हुन्छ नि। हो, यो कुख्याति हो, यो प्रख्याति होइन। यो कुख्यातिको बाटोमा नलागौँ,
सही हो, सही हो। एकदम एकदम महत्त्वपूर्ण,
रचनात्मक बाटोमा लागौँ। गजलको कसैले राम्रो लेख्यो भने गजल अगाडि बढ्छ, कसैले राम्रो लेख्दैन भने ऊ आफै पाखा लाग्छ। इन्डियामा तपाईँको सरिता भन्ने एउटा पत्रिका निस्किन्छ, विभिन्न पत्रिका, त्यसमा चाहिँ घटिया घटिया गजल छापिन्छ, कसलाई चिन्ता ल्याएको छैन।
एकदम हो।
कुनै गजलकारले त्यहाँ स्थापित पछि बहुचर्चितहरूले चिन्ता गर्दैन। हामीले बारीमा घाँस रोप्यौँ भने के अरे तरकारी रोप्यौँ भने घाँस पनि फल्छ, किसानले चाहिँ त्यो चिन्ता गर्दैन, फ्याँक्दै भइहाल्छ घाँस, तरकारी टिपेर लगाए भइहाल्यो।
बस बस, उखेलेर फाल्ने हो। हजुर,
साहित्यलाई नै हामीले यो परिप्रेक्ष्यमा हेर्नु पर्यो।
हुन्छ दाइ। अब अन्तिममा दाइको एउटा गजल अझै सुन्छौँ, तर त्योभन्दा अगाडि रविजीको मोतीरामलाई यही आजको सन्दर्भमा हामीले कसरी हेर्ने गजलको आँखाले हेर्दा?
अब मोतीराम नै ती पहिलो प्रणेता भन्छु म गजलका हुन्, जसले गजलको बिउ छरेर जानुभयो होइन। बिउ मात्र होइन, अब त्यतिखेर उहाँले चाहिँ हिन्दुस्तानमा बसेर गजल सुन्नुभएको, गजल सिक्नु भएको हुनाले सबै उहाँका गजलमा चाहिँ विधि पुर्याइएका गजलहरू हुन्थे। कतिले नबुझेर कतै गडबड भएको पनि भने कुरो सुरु सुरुमा नबुझेर, तर उहाँका गजलमा खासै त्यस्तो त्रुटि त हामी सबैको कतै न कतै भइहाल्छ, देखिएन। शुद्ध गजल लेख्ने परम्पराको सुरुवात उहाँले गरे हो, गर्न खोजेको हो। र अब उहाँको बारेमा त अब जति समय दिए पनि पुग्दैन, कतिले कति लेखिसकेका छन्, धेरै कुरा के भन्नु र, उहाँ ज्ञानुजीले यत्रो कुरा भनिहाल्नुभयो होइन।
सही हो, ज्ञानु दाइले भनिहाल्नुभयो सबभन्दा।
अब मोतीराम नै ती व्यक्ति हुन् जसले चाहिँ नि 30 वर्षको उमेरमा हामीले गजलकारका रूपमा चिन्यौँ भने अब गजल बाहेक उहाँलाई चाहिँ कुन क्षेत्रमा हेर्ने, पत्रकारितातिरसम्म जाने हो कि साहित्य इतर जाने कि साहित्य आख्यान इतर, के अरे अब गजल बाहेक पद्य कविता पत्रकारिता सबैमा चाहिँ नि उहाँको चाहिँ नि हात देखिएको छ होइन।
एकदम।
अब त्यो उहाँ चाहिँ एउटा सदा स्मरणीय, हामी जस्तो गजल गुनगुनाउने गजल लेख्न रुचि राख्नेहरूले उहाँलाई सधैँ सम्झिनुपर्ने हो। र यो विशेष गरी अब मोतीरामको चाहिँ जन्म यो आउँदैछ को मुखमा उहाँलाई चाहिँ हामीले सम्झेर जुन यी कुराहरू केही कुराहरू यहाँले उठाउनुभयो अत्यन्त सान्दर्भिक छ।
हजुर, एउटा अन्त्यमा एउटा गजल पनि जाओस्।
यही नै हो। एउटा यसो तरन्नुममा सुनाउने कोसिस गर्छु।
हजुर, आहा, हजुर,
खस्यो आँसु, खस्यो आँसु अनिदोमै बिहानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, जहाँ तस्बिर थियो, जहाँ तस्बिर थियो एउटा सिरानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, फुलेनन् फुलेनन् फुल बासन्ती, फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेछन् फुलेछन् दर्द आँसुका खरानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, थियो गाली पनि उनको गजब मिठो, थियो गाली पनि उनको गजब मिठो, त्यहाँ प्रीति त्यहाँ प्रीति थियो उनको रिसानीमा, त्यहाँ प्रीति थियो उनको रिसानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा।
आहा आहा, गजब मिठो थियो उनको रिसानीमा।
अन्तिम शेरमा आए तखल्लुसहित। शशी छोडी शशी छोडी कहाँ हुन्थ्यो रवि चर्चित,
आहा, शशी छोडी कहाँ हुन्थ्यो रवि चर्चित।
शशी छोडी कहाँ हुन्थ्यो रवि चर्चित, छुटेको छुटेको पात्र थियो आफ्नै कहानीमा,
आहा आहा, छुटेको पात्र थियो आफ्नै कहानीमा,
पात्र थियो आफ्नै कहानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा।
जहाँ तस्बिर थियो एउटा सिरानीमा। धेरै धेरै धन्यवाद। र ज्ञानु दाई, आजको यो वाह क्या राम्रोको बिट मार्ने क्रममा दाईको एउटा गजल।
अब अन्तिम भयो, उहाँले अब भर्खर अन्तिम शेर सुन्नु भयो, म अब यो अन्तिम गजलबाट टुङ्ग्याइदिन्छु। जिन्दगी आबाद हुने, जिन्दगी आबाद हुने खै कहिले कहिले,
जिन्दगी आबाद हुने खै कहिले कहिले,
खै कहिले कहिले, जिन्दगी आबाद हुने खै कहिले कहिले, आफू निर्विवाद हुने खै कहिले कहिले,
खै कहिले कहिले, खै कहिले कहिले,
आफू निर्विवाद हुने खै कहिले कहिले, जिन्दगी आबाद हुने खै कहिले कहिले। दिएको त सम्झिँदा रहेछन् सबैले यहाँ, दिएको त सम्झिँदा रहेछन् सबैले यहाँ, लिएको पनि याद हुने खै कहिले कहिले,
खै कहिले कहिले, वाह वाह राम्रो,
कहिले कहिले महा
लिएको पनि याद हुने खै कहिले कहिले, जिन्दगी आबाद हुने खै कहिले कहिले।
कहिले कहिले,
धेरै भए मेरा दिल दुखाउनेहरू, धेरै छन् यहाँ मेरा दिल दुखाउनेहरू, तिमी अपवाद हुने खै कहिले कहिले,
कहिले कहिले, आहा शानदार।
कहिले कहिले
तिमी अपवाद हुने खै कहिले कहिले, आफू निर्विवाद हुने खै कहिले कहिले। खेल्न त जानिएन अझै अक्षर र भावसित,
खेल्न त जानिएन अझै,
आफू विद्यार्थी नै ठान्छु म आफूलाई। खेल्न त जानिएन अझै अक्षर र भावसित, सृजन उन्माद हुने खै कहिले कहिले,
खै कहिले कहिले, आहा
सृजन उन्माद हुने खै कहिले कहिले। रित्तिने भो जोबन मेरो हेरा हेरमै,
हेरा हेरमै,
रित्तिने भो जोबन मेरो हेरा हेरमै, निर्णायक संवाद हुने खै कहिले कहिले, निर्णायक संवाद हुने
हेरमै
खै कहिले कहिले,
खै कहिले कहिले, जिन्दगी आबाद हुने खै कहिले कहिले।
खै कहिले कहिले,
भो पुग्यो नदेखौँ अब यो सपना, भो पुग्यो नदेखौँ अब यो सपना पनि, विपनामा अनुवाद हुने खै कहिले कहिले, विपनामा अनुवाद हुने खै कहिले कहिले, जिन्दगी आबाद हुने खै कहिले कहिले, आफू निर्विवाद हुने खै कहिले।
खै कहिले कहिले, आहा आहा।
कहिले कहिले।
धन्यवाद, नमस्कार।
हजुर, यस्तो सपना जो विपनामा अनुवाद होस्।
र जिन्दगी आबाद हुने खै कहिले कहिले भन्नुभयो। मलाई लाग्छ आज ज्ञानु दाई र आदरणीय रवि प्राञ्जलजी दुईजना विशिष्ट गजलकारहरू आइदिनु भएर वाह क्या राम्रोको आजको श्रृङ्खला साँच्चीकै गजबसँग आबाद भएको छ। र ज्ञानु दाईले एउटा जानकारी पनि दिनुभएको छ। मलाई लाग्छ त्यो निर्विवादै रहला होइन, किनकि यो आबादीको कुरा चलिरहेछ। आज आफ्ना यी महत्त्वपूर्ण विचारहरू, सुन्दर गजल सृजनाहरू प्रस्तुत गरिदिनु भएकोमा विशिष्ट गजलकार रवि प्राञ्जल र त्यसै गरी अर्का विशिष्ट गजलकार, नेपाली गजलको पुनर्जागरणकर्ता पनि आदरणीय ज्ञानु आकर पौडेल, दुवैजनालाई धेरै धेरै आभार, धन्यवाद प्रकट गर्दै आजको कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। हस्त नमस्कार।